अब 16 महिना मैले प्रधानमन्त्रीत्व चलाउँछु नेपाली कङ्ग्रेस र एमालेको सहमति अनुसार। त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई सुम्पिन्छु भनेको।
परिणाम के भयो? आज हेर्नुहोस् त, भुटानी शरणार्थी काण्ड, सुन काण्ड, सुन्दै हुनुहुन्छ नि तपाईँहरू? काण्डै काण्ड, कतिवटा काण्ड, कतिवटा काण्ड, यहाँ अहिले 100वटा काण्ड हुन्छ हेर्नुहोस्। अनि यी काण्डहरू घट्छन्, अनुसन्धान हुँदैनन्। यसो कल्पना गर्नुहोस् त, अहिले केही तपाईँले गर्नु परेन, भरे रात।
एकातिर विकासको यस्तो लहर चल्ने, अर्कातिर मिसन 84 सबको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ।
हिजो मन्त्री परिषदको बैठकले नै शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गरेको छ। थप बाँकी कुरामा पनि हामी छलफल गरिराखेका छौँ, उहाँहरूसँग पनि संवाद गरिराखेकै छौँ। एउटा कुरा। अर्को कुरो, यो सरकारको कार्यशैली मलाई लाग्छ सरकारले राम्रैसँग अगाडि बढिराखेका छ। अहिले।
केपी ओलीले भन्नुभएको छ 16 महिना, अबको 16 महिना चाहिँ हामीले चलाउनेछौँ प्रधानमन्त्रीको पद। त्यसपछि चाहिँ कङ्ग्रेसका नेता शेरबहादुर देउवालाई चाहिँ 18 महिनाको लागि हस्तान्तरण गर्नेछौँ सम्झौता अनुसार। त्यसपछि 84 पछि चाहिँ उहाँले राजीनामा दिनुहुनेछ चाहिँ भन्नुभएको छ। यसरी भएको थियो उहाँको बागबण्डाबारे केही खुलाउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। यो क्लिप हेर्नुहोस्।
अब 16 महिना मैले प्रधानमन्त्रीत्व चलाउँछु नेपाली कङ्ग्रेस र एमालेको सहमति अनुसार। त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई सुम्पिन्छु भनेको शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ अब 16 महिनापछि। त्यसपछि लगभग 18 महिना उहाँले चलाउनुहुन्छ। चुनाव हुन्छ, चुनावपछि सरकार उहाँले हस्तान्तरण गर्नुहुन्छ। हस्तान्तरण गर्न पनि अलिक समय लाग्छ फेरि चुनावपछि पनि। र यो सरकार चुनाव गराएर अर्को सरकार जस्तो चुनावको परिणाम आउँछ त्यस अनुसारको सरकार बन्ला, त्यहाँसम्म यो सरकार रहन्छ।
साथीहरू, हर्क साङपाङले चाहिँ 84मा केही बवाल हुनेवाला छ भनेर चाहिँ स्ट्याटुट मार्फत लेख्नु भएको थियो होइन। त्यसपछि उहाँले के पनि लेख्नु भएको छ भने के भयो मेरो देशमा जताततै आन्दोलन नै आन्दोलन चलिरहेको छ होइन, अब मेयरहरूको पनि आन्दोलन गर्नु पर्ला जस्तो छ भनेर चाहिँ उहाँले भन्नुभएको छ होइन। तपाईँले बुझ्नु नै भयो होला उहाँले भन्नुभएको। उहाँले सङ्गठन बनाउँदै हुनुहुन्छ भन्न पनि सुन्नमा आएको छ है हर्क साङपाङले चाहिँ विदेशतिरको। आशिका तामाङलाई त तपाईँले चिन्नु नै भएको होला। उहाँले एयरपोर्टमा धेरै पैसा उठाउनेदेखि होस् या कुनै गाउँघरमा बनाइएको पुलमा पैसा उठाइरहेका व्यक्तिहरूलाई पनि सचेत गराउँदै आउनुभएको छ र पानीको मूल्यभन्दा धेरै पैसा लिने व्यक्तिहरूलाई पनि उहाँले सम्झाउँदै आउनुभएको थियो। यी व्यक्तिले के भन्नुभएको छ, अब मेरो पसलमा चाहिँ मेरो रेस्टुरेन्टमा आशिका तामाङ छिर्नुभयो भने फर्किन सक्दैनन् भनेर चाहिँ उहाँले भन्नुभएको छ। र उहाँले आफ्नै दुई चारवटा रेस्टुरेन्ट खोल्नुपर्छ, यसरी अरूको दुई चार पैसा खाएको होइन लिएको त्यो चाहिँ त्यसो गर्नु गलत हो भनेर चाहिँ उहाँले सब कुरा खोल्नु भएको जो क्लिप हेर्नुहोस्।
आशिका तामाङ 15 वर्ष विदेश बस्नुभयो, नेपाली नागरिकसँग बिहे गर्न सक्नु भएन, उहाँले विदेशीसँग बिहे गर्नुभयो, बालबच्चा उतै जन्माउनु भयो, अहिले नेपालमा लिएर आउनु भएको छ होइन त। तपाईँको उहाँले गरेका काम, आशिका तामाङले कतिजनालाई रोजगार दिनुभएको छ नेपालमा, त्यो कोट्याउन जरुरी छ। अर्काले गरेको व्यवसायमा एउटा जाबो नाथे बिचरा त्यो बुढी आमाले बेचेको पानीमा गएर होइन 15को पानी 25 लिस 30 लिस भन्ने धम्काउने, दादागिरी देखाउने, तिनलाई त अभियन्ता भन्न सकिँदैन, ती त अराजक व्यक्तिहरू हुन् यस्ता। यिनलाई भाइरल व्यक्ति भन्न सकिँदैन, यस्ता त भाइरस व्यक्ति हुन् होला। यो मेरो चाहिँ भोइस सुनेर साथीभाइले मलाई गाली गर्नु होला, त्यो मलाई नौलो लाग्दैन। गाली गर्दै गर्दा पनि के के चिजमा गाली गर्दैछु भन्ने कुरो चाहिँ बुझ्न जरुरी चाहिँ छ। पहिलो कुरा आशिका तामाङले आफैले रोजगारी दिनको लागि दुई चारवटा व्यवसाय खोल्न जरुरी चाहिँ छ होइन। तपाईँको चाहिँ नि 10 रुपियाँको पानी उनले बेचे भयो नि त 12 रुपियाँमा, किन चाहिँ बिचरा त्यो अर्काले बेचिरहेको होला, किन गएर थर्काउने? त्यो बुढी आमाले आफ्नो परिवार पालेको होला, बालबच्चा पालेको होला, उनीसँग अरू सिप छैन, कहाँ जान्छ त? उनकै जस्तो देश छोड्ने खुबी अरूसँग नहोला होइन त। उनकै जस्तो ठुलो ठुलो देशमा गएर चाहिँ अर्को देशमा पलायन हुने अवस्था पनि अरूको नहुन सक्छ। विदेश जानको लागि एउटा साउदी, कतार, मलेसिया दुवै जानको लागि पनि तपाईँको 4-5 लाख रुपियाँ चाहिँ यहाँनिर तपाईँको चाहिँ मेन पावर नबुझै जान सकिँदैन। त्यसमाथि पनि 95% मेन पावरका साथीहरू अन्य दलालहरूले ठग्छन्, तपाईँको 5% मान्छे मात्रै विदेश जान्छन् होइन।
आशिका तामाङले कस्तो कुरामा चाहिँ यिनले सही कुरा उठाउनु पर्छ भने आशिका मात्रै होइन, जुनसुकै नै हामीले चाहिँ नेपालमा बसेका नेपाली नागरिकले उठाउनु पर्ने कुरा दैनिक उपभोग्य वस्तुहरू जस्तै ग्यास हामी ग्यास बिना चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ घरमा सामान्य परिवारले गुर्जा चामल, तपाईँको नुन तेल होइन, तपाईँको पेट्रोल दैनिक उपभोग्य वस्तु हो नि त। तपाईँको चाहिँ 150 पर्ने पेट्रोल 5000 लियो भने 500 लियो भने त्यो विकृति हो। त्यस्ता त्यस्ता चिजमा कुरा उठाउने हो। तर तपाईँको चाहिँ नि ठुल्ठुला व्यवसायमा रेस्टुरेन्टमा गएर ताकि लगानी गरेर त्यत्रोजनालाई रोजगारी दिएर बसेको व्यक्तिकामा गएर भातका भाँडा फाल्ने, अर्को चाहिँ पानी बोतल फाल्ने, 3 लाख मिनी वाटर कसले खा भने हुन्छ? मिनी वाटर किन भिआइपी बनाएर खान पर्यो? एक गिलास तातो पानी ल्याऊ बहिनी, ल्याऊ भाइ, एक गिलास चिसो पानी ल्याऊ भन्न सक्यो, झारको पानी खान सक्यो होइन र? मिनी वाटर पानी त तपाईँको त अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ 10 रुपियाँदेखि लिएर 500 पर्ने मिनी वाटर पानी यही नेपालमै छन्। मेरो दोहोरी साँझमा पनि अहिले तपाईँको चाहिँ सुकोटे ब्रिजबाट बनेर आएको पानी मेरोमा आउँछ। मेरोमा पानी 195 रुपियाँ पर्छ। त्यो पानी 43 रुपियाँ मैले खरिद गरेर ल्याउँछु होइन। 43 पर्ने पानी मैले 200मा बेच्नुपर्ने अवस्था मलाई किन छ भनेपछि मेरो 200मा नबेचेपछि त तपाईँको त मेरो त व्यवसाय कसरी सञ्चालन गर्ने त, तपाईँको घर भाडा कसरी तिर्ने? मेरो 3 लाख रुपियाँ घर भाडा पर्छ महिनाको, दिनको 10,000 त खर्च आयो नि त। मैले त्यही पानीबाट आपूर्ति गर्नु पऱ्यो, त्यही जुसबाट आपूर्ति गर्नु पऱ्यो होइन, त्यही रक्सीबाट आपूर्ति गर्नु पऱ्यो। त्यस कारणले गर्दामा कस्तो खालको व्यवसायमा गएर कुरा उठाउन जरुरी छ भन्ने कुरो त्यस्ता व्यक्तिहरूले जान्न बुझ्न जरुरी चाहिँ छ। अब तपाईँको त्यो बिचरा त्यो प्रहरी हेर्नु त तिनवटा तिनवटा फुली लगाएको एउटा वरिष्ठ सही साहब जस्तोलाई ल त असही होस् भन्ने, देशको कानुनै थाहा छैन त्यस्ता व्यक्तिलाई कहाँ हामीले त अभियन्ता भन्नै सकिँदैन नि। त्यस्ता त भाइरस हुन् देशको लागि, त्यस्तो हुँदैन त्यो। त्यस्ता व्यक्ति त मेरो दोहोरीमा छिर्नु त जिउँदो फर्किँदैन त फेरि। होला भोलि कानुनले मलाई कठघरामा ल्याउला, मलाई जेल हाल्ला अलग कुरा हो, तर कसैको रोजगारी कसैको चाहिँ बिजनेसमा धक्का पार्ने गरी घाँटी याक्न गयो भने मर्ने बेला मान्छेले खुट्टा तन्काउँछ, तन्काउँदाखेरि त्यस्तालाई चोट पर्न सक्छ। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिलाई मैले नै भने हो, एकपल्ट मेरो दोहोरी साँझमा पठाइदेऊ न, तिनको क्यामेरा कसरी जफत हुँदो रहेछन्, म मेरो अनुमति बिना त्यो गेटबाट छिरेर होइन ती मेरा चाहिँ स्टाफहरूलाई कसरी रोजगार दिँदा रहेछन्। ठिक छ ल म व्यवसाय बन्द गरौँला 95 जना, तर ती 95 जनालाई तिनले रोजगार दिन सक्छिन् त? सक्दिनन् नि। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिको पक्षमा हिँड्ने हामी पनि गलत हो। सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। आशिका तामाङ जस्तोलाई अराजक व्यक्तिलाई हामीले अभियन्ता भन्यो भने
पछिल्लो समय केपी शर्मा ओली चाहिँ निकै विवादमा चलिरहनु भएको छ। उहाँ चाहिँ भाषण गर्ने क्रममा ठुला ठुला गफ दिनुहुन्छ, नेपालको विकास तीव्र गतिमा चाहिँ चलिरहेको छ भन्नुहुन्छ। 84को आलोचना बढ्दछ, मिसन 84ले ढ्याङ्ग्रो ठोकिरहेको छ भन्ने जस्ता गफहरू चाहिँ तपाईँको नेपालको लागि धेरै ठुला योगदानहरू भइरहेका छन् भन्ने जस्ता गफहरू चाहिँ उहाँले दिइ नै रहनु भएको छ होइन। उहाँको गफ सुन्दा चाहिँ तपाईँलाई सोझा साझा जनतालाई उहाँले झुक्क्याइरहनु भएको जस्तो लाग्न सक्छ होइन, लागि नै हाल्छ। अब बुझेकाहरूले चाहिँ अब बुझ्नुहुन्छ उहाँको कुरा। गफ भने यति दिनुहुन्छ कि तपाईँ।
एकातिर विकासको यस्तो लहर चल्ने, अर्कातिर मिसन 84 सबको मुटुमा ढ्याङ्ग्रो ठोकेका छ। त्यसकारण एमालेको विरुद्ध खनिएका छन्, आँतिएका छन्, त्रसित भएका छन्। हामीले राम्रो काम गरेकै हुनाले हाम्रो पार्टी फुटाइयो। हाम्रो पार्टी किन फुटाए? हामीले राम्रो काम गरेको हुनाले, हामीले सही ढङ्गले नीति निर्माण गरेको हुनाले, सही ढङ्गले विकासको अग्रगमनको नेतृत्व गरेको हुनाले त्यसै कारण हाम्रो पार्टी फुटाइयो। पार्टीभित्र कचङ्गल मचाइयो, त्यहाँ आगो झोसियो र केही महत्वाकांक्षी, कुण्ठाग्रस्त र स्वार्थ प्रेरित तथाकथित नेताहरूले उलामालामा, अर्काको उलामालामा लागेर घरमा आगो लगाएर खरानीको व्यापार गर्छु भन्ने बुद्धि लिए। खरानीको व्यापारबाट के हुन्छ? घरमा आगो त लगाए, तर देशी विदेशी सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरू मिलेर एमालेलाई ध्वस्त पार्छौँ, सखाप पार्छौँ। केपी ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भयो त? केपी ओली बिनाको एमाले भेटिहालिन्छ नि, केपी ओली सधैँ बाँच्ने होइन के अरे? 10-15 वर्ष पर्खिनुहोस् न, धैर्यता छ। केपी ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले लाग्ने। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त? सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त।
बालुवाटारमा उच्च स्तरीय संयन्त्रको बैठकमा चाहिँ के के कुरा भयो, के के भयो र देशको बारेमा के के कुरा गरे भन्ने कुरा गृहमन्त्री रमेश लेखकले चाहिँ खोल्नु भएको छ हैन। उहाँको यो कुरा सुन्नुहोस्, उहाँले धेरै योगदान भएको, अब देशहरू अगाडि बढी नै रहेको भन्ने यस्ता कुराहरू चाहिँ गर्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
यो दुई दलीय संयन्त्र छ, कार्यदल छ। यो संयन्त्रको कार्यदलको नियमित बैठक हो र नियमित ढङ्गले छलफल भएको छ, राम्रो छलफल भएको छ।
अहिले चाहिँ सरकारको कार्यशैलीले लिएर गति कम भयो भनेर अपरेट पार्टीको महामन्त्रीले कुरा उठाइरहनु भएको छ। अहिले शिक्षकहरूको आन्दोलन विषय छ, मन्त्री परिषदले गर्ने निर्णयले शिक्षक आन्दोलन सम्बोधन गर्नु सकेन भनेर शिक्षकहरूले भनिरहनु भएको छ। त्यो विषयमा के कुरा भयो?
होइन, हिजो मन्त्री परिषदको बैठकले नै शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गरेको छ। थप बाँकी कुरामा पनि हामी छलफल गरिराखेका छौँ, उहाँहरूसँग पनि संवाद गरिराखेकै छौँ। एउटा कुरा। अर्को कुरो, यो सरकारको कार्यशैली मलाई लाग्छ सरकारले राम्रैसँग अगाडि बढिराखेका छ। अहिले होइन, अब त्यो त अब नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन।
पार्टीभित्रबाट विरोध भइरहेको छ।
खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्। पछिल्लो समय राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले त्यो कुरालाई त्यसै ढङ्गले लिनुपर्छ। र आजको बैठक संयन्त्रको बैठक, कार्यदलको बैठक, नियमित बैठक हो, समसामयिक कुरामा छलफल भएको छ र हाम्रा बिचमा कुनै समस्या छैन। बाहिर जुन ढङ्गले कुरो आइरहेको छ, सरकारमा केही समस्या भयो कि दुई दलका बिचमा केही समस्या भयो कि भन्ने जुन कुरा छ, त्यस्तो खालको कुनै समस्या छैन। दुईजना नेतासहित हामी बसेका छौँ र सबै कुरा ठिक छ।
र मान्छे एउटा आज मन्त्री परिषदको निर्णय सुनाउने बेला सञ्चार मन्त्रीले चाहिँ गभर्नरको विषयको कुरा उठ्दाखेरि चाहिँ हाम्रो सोलो पार्टीको बहुमत छैन, दुईवटा दल मिलेर बनेको सरकार हो। त्यसो हुँदाखेरि दुईजना बिच छलफल हुन्छ, त्यो अनुसार अगाडि बढ्छौँ भन्नुभएको थियो। यो विषयमा के आयो गभर्नरको विषयमा?
होइन, त्यो त अब यसो छ, त्यसको प्रक्रिया अगाडि बढेको छ, सिफारिस समिति बनेको छ, सिफारिस समितिले छलफल गरेर प्रक्रिया अगाडि बढाउँछ। त्यो हाम्रो दलहरूका बिचमा कुनै समस्या हुनुपर्ने विषय होइन, त्यो प्रक्रियागत रूपले अगाडि बढ्छ।
अन्त्यमा यो शिक्षकको विषयले चाहिँ उहाँहरूले चाहिँ आज पनि मैले पनि केही बेर अगाडि चाहिँ शिक्षकको आन्दोलन परिचालन समितिको सदस्यसँग कुरा गरेको थिएँ। जुन मन्त्री परिषदको बैठकले संसदको बैठक आह्वान गर्यो, त्यो चाहिँ नियमित कुरा हो, त्यसले हाम्रो केही पनि माग सम्बोधन हुँदैन। हामीले सामान्य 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 कुरा गर्दा पनि हामी बाटोमा बस्छौँ, आन्दोलन चाहिँ अहिले अन्त्य गरिदियो भन्ने खाले कुरा गर्नुभन्दा केही पनि भएन भन्नुभयो।
अनि यसमा म जोडिहालेँ, कुरा बाजिएको जस्तै सभामुखले के भन्नुभयो भने यो अधिवेशनमा चाहिँ त्यो अलिकति टुङ्ग्याउन अलिकति असहज छ जस्तो कुरा गर्नुभयो। खास सरकार र सभामुखको कुरा बाजियो।
होइन, त्यो बाध्य होइन।
फास्ट्र्याकमा जाने भन्ने कुरा छ सरकार।
अब सभामुखजीले के भने अब यो बजेट अधिवेशन भएको हुनाले बजेटमै ज्यादा केन्द्रित हुनुपर्छ, त्यस कारण अरू विधेयकहरू अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने आशयका साथ अभिव्यक्त गर्नुभएको हो। अब यो विधेयकको प्रस्तुतकर्ता सरकार भएको हुनाले यो संसदकै सम्पत्ति हो, यसमा अन्तिम निष्कर्षमा पुर्याउने निर्णय गर्ने त संसदले नै हो, त्यसमा कुनै दुविधा भएन। संसदका माथि कसैको हस्तक्षेप हुने कुरा भएन। तथापि चाहिँ त सरकार यसको प्रस्तुतकर्ता भएको हुनाले चाँडोभन्दा चाँडो यसलाई चाहिँ त टुङ्ग्याउने कुरामा सरकारले सहजीकरण गर्छ, सहयोग गर्छ, काम गर्छ। त्यसो भएको हुनाले यो आउने अधिवेशनमा टुङ्ग्याउन सकिन्छ। जहाँसम्म सरहरूको कुरा छ, शिक्षक सरहरूको, उहाँहरूको पनि चाँडोभन्दा चाँडो विधेयक टुङ्ग्याइदियो भन्ने कुरा त हो नि। यो अधिवेशन त्यो विधेयक समेत टुङ्ग्याउनका लागि बोलाएको अधिवेशन हो। त्यसो भएको हुनाले यो अधिवेशनलाई सकारात्मक रूपमा लिनुपर्छ र सम्बन्धित विधेयक टुङ्गिन्छ भन्ने हामीले विश्वास गरेका छौँ, त्यही ढङ्गले प्रतिबद्धता व्यक्त गरेका छौँ, त्यही ढङ्गले उहाँहरूले लिनुपर्छ। अरू विषयका बारेमा पनि हामी थप छलफल गरिरहेका छौँ। धन्यवाद।